दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम विचार तपाईकोमा। कार्यक्रम विचार तपाईकोमा हामी विभिन्न विषयवस्तुमा तपाईँको क्षेत्रमा गएर विचारहरू लिने गर्दछौँ भने तपाईँको क्षेत्रको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने काम गर्दछौँ। त्यसै गरी त्यो समस्यालाई समाधानको निमित्त दबाब पनि दिने गर्दछौँ। पहिल्यैदेखि सुदूरपश्चिममा बजेट आएन, राज्यले हामीलाई अरूको तुलनामा कमजोर रूपमा प्रस्तुत गर्यो वा सुदूरपश्चिमलाई कहिले पनि अवहेलना गर्यो भनेर हामी कुरा सुन्दै आइरहेका छौँ। तर अहिले धनगढी अत्तरिया 6 लेनको सडक खण्डको निर्माण कार्य भइरहेको छ। यो निर्माण कार्य भइरहँदाखेरि अवश्य पनि यहाँका सर्वसाधारणहरू खुसी छन्, तर केही बाधक तत्त्वहरूले, केही अवरोधक तत्त्वहरूले यो विकास निर्माणको कार्यलाई रोक्ने प्रयत्न गरिरहेका छन्। हामी हाम्रो क्षेत्रमा बजेट आएन भनेर पनि गुनासो गर्छौँ भने यदि भइरहेको काम वा बजेट आइसकेको काम र भइरहेको हरेक विकास निर्माण कार्यमा एउटा सच्चा नागरिकको हैसियतले त्यतिकै सहयोग गर्नुपर्ने जिम्मेवारी देखिन्छ। धनगढी अत्तरिया 6 लेनको सडक खण्डमा विकासको अवरोध आइरहँदा यस सम्बन्धी एउटा रिपोर्ट सहकर्मी दिनेश विष्टले तयार पार्नुभएको छ। कार्यक्रमको सुरुवातमा हामी सहकर्मी दिनेश विष्टले तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि हामी यस विषयवस्तुमा केही विचारहरूलाई सङ्कलन गर्छौँ। अहिले भने पालो रहेको छ सहकर्मी दिनेश विष्टले तयार पारेको यो रिपोर्ट।
मोहना अत्तरिया 6 लेन सडक आसपासका संरचना भत्काउन अटेरी गरिरहेका घरधनीहरूले सर्वोच्च अदालतमा रिट दायर गर्दै क्षतिपूर्ति र सडकको चौडाइ घटाउन माग गरेपछि यहाँका विकास प्रेमी जनताहरू सडकको चौडाइ नघटाएरै निर्माण हुनुपर्ने माग गरिरहेका छन्। सडकको बीचबाट 82.5 फिट चौडाइलाई 75 फिट कायम गर्नुपर्ने र आफ्ना संरचना भत्काउँदा क्षतिपूर्ति पाउनुपर्ने माग राख्दै धनगढीका 13 घरधनीहरूले मुद्दा दायर गरेका हुन्। धनगढीका धाना जोशी, लोकबहादुर कुँवर, मिनकाजी श्रेष्ठ, गङ्गा शाह, यज्ञराज ओझा, मानबहादुर चन्द, ज्ञानबहादुर विष्ट, कुसुमलता गैरे, महेन्द्रनाथ गैरे, मानबहादुर खड्का, सुरज विक्रम श्रेष्ठ, दुर्गा खड्का र सरफ सिंह बोहरा गरी 13 जना घरधनीहरूले सर्वोच्चमा मुद्दा दायर गरेका हुन्। उनीहरूले आफूहरूलाई संरचना भत्काउने सूचना पनि नदिएको भन्दै दायर गरिएको रिटमा विभिन्न 9वटा निकायका नाममा मुद्दा दिएका हुन्। 82.5 फिट चौडाइ हुने सडकलाई 75 फिट कायम हुनुपर्छ भन्ने प्रदेश नम्बर 7 को विकास विरोधी हुन् भन्दै धनगढी चौराहाका छवि लामिछाने यसरी आक्रोश पोख्छन्। आफ्नो केही स्वार्थका लागि प्रदेश नम्बर 7 का 28 लाख जनताको विकासलाई रोक्ने 13वटै घरधनीलाई कारबाही गरिनुपर्ने उनको भनाइ छ।
सिक्स लेन सडकमा के लाग्छ भनेपछि अब यो 10-12 जनाले 13 जना कतिजनाले मुद्दा हालेछन् भन्ने कुरा छ होइन। यो सिक्स लेन सडकमा यो चाहिँ सरासर गलत हो। हेर्नुहोस्, मेरो भनाइ चाहिँ है, किन विकासको एउटा विकास हुन लागेको ठाउँमा कहिले पनि यो 1200-1500 जनाको घर बाटोमा सडकमा परिरहेको छ। यो 12-13 जनाले मुद्दा हालेर यो आफ्नो 10-12 हजार रुपियाँ घरभाडा असुल्ने, आफ्नो लाखौँ घरभाडा असुल्ने न्युमा यो विकासको कार्यलाई रोक्न लागेका हुन्। बरु मलाई लाग्छ सरकारले यो मुद्दा हाल्ने व्यक्तिहरूलाई चाहिँ बरु कारवाही गरेर यिनीहरूलाई कुन प्रोसेसबाट हुन्छ गरेर यिनीहरूलाई बरु उल्टा कारवाही गरेर यिनीहरूको सकेसम्म रातारात यिनीहरूका घर हान्न लगाएर सरकारले त्यो कार्य गरेर यो कार्य चाहिँ सुरु गरेर बढाउनुपर्छ।
मोहना पुल अत्तरिया 6 लेन सडकमा परेका संरचना भत्काउन अटेरी गर्दै सर्वोच्चमा रिट हालेर सडक निर्माण रोक्न चलखेल भइरहेका बेला राजनीतिक दलका नेताहरू भने मौन बसेका छन्। प्रदेश नम्बर 7 का 28 लाख जनताको भविष्यसँग जोडिएको सडक निर्माण कार्यलाई प्रभावित पार्न सत्ता र सम्पत्तिको प्रयोग भइरहेका बेला राजनीतिक दलहरूले मौन बसेपछि यहाँका स्थानीयहरूमा आशंका उब्जिएको छ। स्थानीय तह प्रतिनिधि र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका बेला सडकलाई नारा बनाएर भोट मागेका राजनीतिक दलका नेताहरूले समग्र प्रदेशको समृद्धिसँग जोडिएको सडक निर्माण रोक्न भइरहेको प्रयासहरू रोक्न कुनै पहल नगर्नुले उनीहरू जनताका लागि जिम्मेवार बन्न नसकेको स्थानीयको भनाइ छ। मोहना पुल अत्तरिया 6 लेनको चौडाइ घटाउन 13 जना सहित अन्य धेरै घरधनीहरू लागेको धनगढी भन्सार रोडका यादव पोखरेलले दावी गरे। अबको आउने पिँढी र अन्य जनताको हितका लागि भए पनि उनीहरूले घर तोड्नै पर्ने उनको भनाइ छ। निर्वाचित जनप्रतिनिधिहरूले सडकको चौडाइ घटाउने कुरामा मौन बस्नु उनीहरूलाई नै सहयोग गरेको हो कि भन्ने शङ्का लागेको उनले बताए।
जुन एउटा ठुलो योजना भइरहेछ यसमा हामी सबैले सहयोग गर्नुपर्ने हो। उहाँ 13 जनाहरू मात्रै हुन्न, उहाँको पछाडि अरू पनि दुई चारजना अरू पनि हुनुहुन्छ होला, 8-10 जना पछाडि भिलेन भएर बस्नुभएको होइन। म उहाँलाई के भन्छु भने यो काम भनेको भविष्यको हाम्रो बच्चाहरूको लागि हो। जनप्रतिनिधिहरूले सहयोग गर्नुपर्ने कसरी हुन्छ। यो बिजुली पोल, यो विद्युतबाट बिजुली पोल सारिरहेको छैन, टेलिफोन पोल सारिरहेको छैन, बाटोमा खाल्डो खाल्डो परेर पानी जमिरहेको छ। त्यो सहयोग गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ यो जनप्रतिनिधिहरूले सहयोग गरेर चाहिँ कसरी हुन्छ यो कामलाई छिटोभन्दा छिटो काम गर्नुपर्ने हो। यो जनतालाई दुःख, बर्खा आएपछि डुबान हुन्छ 3 नम्बर क्षेत्र, त्यसको लागि चाहिँ यो त्योभन्दा पहिले सबभन्दा पहिले नालाको व्यवस्था गर्नु पऱ्यो 3 नम्बर क्षेत्र। अहिले यो राजनीतिक खेल गरेर केही पनि हुँदैन, जनताले बुझिसकेका छन् र जनताहरूसँग यो उहाँहरूले बचेर काम गर्नु होला, म त्यही भन्छु।
धनगढीका 13 जना घरधनीले आफ्नो व्यक्तिगत स्वार्थका लागि चौडाइ घटाउन मुद्दा हाले पनि धेरै घरधनीहरूले आफै संरचनाहरू भत्काइरहेका छन्। आफ्नो ठाउँको विकास आफैले गर्नुपर्ने भन्दै 6 लेन सडकको सिमानामा पर्ने घर भत्काएको धनगढी भन्सार रोडकी पवित्रा खड्काले बताइन्। 13 जनाले धनगढीको विकासको विरोध गर्दै मुद्दा हाल्दैमा विकासका काम नरोक्न उनले सरकारलाई आग्रह गरिन्। सबै जनताले आआफ्नो तर्फबाट सहयोग गरे देश विकासमा टेवा पुग्ने भन्दै उनले सबैलाई सडक विस्तारमा सहयोग गर्न आग्रह गरिन्।
यो विकास हुनु राम्रो कुरा हो। हामीले यो प्रदेश नम्बर 7 मा हामीले 6 लाइनको बाटो बनाइसकेपछि सबैले घर भित्काइदिनु होला। तपाईँहरूले यो 13 जनाले मुद्दा हाले भन्दैमा यो विकास चाहिँ नरोकिदिनु होला। कुनै पनि जनतालाई अप्ठ्यारो मार्गमा नपारिदिनु होला। हाम्रो यही विनम्र अनुरोध छ। तपाईँहरूलाई सबैलाई आग्रह गर्दैछु कि यो चाहिँ तपाईँहरूले जसरी भए पनि यो चाहिँ विकासको लागि तपाईँहरूलाई सबैलाई पहल छ, मेरो अनुरोध छ। हाम्रो यो मिलन चोकबाट त हामीले आफैले स्वयं हामीले आफैले होइन नक्सा पास भएको घरहरू पनि भित्काउँदैछौँ। वार्ड के अरे यो रोडमा पडेर भनेपछि तपाईँहरूले भित्काइदिनु होला।
प्रदेश नम्बर 7 का 28 लाख जनताको भविष्यसँग जोडिएको 6 लेन सडक निर्माणलाई प्रभावित पार्न 13 जना घरधनीहरूले गरिरहेको विरोधको चौतर्फी आलोचना भइरहेको छ। 13 जना घरधनीका कारणले प्रदेश नम्बर 7 वासीको विकास रोकियो भने तिनै घरधनी जिम्मेवार हुनुपर्ने स्थानीयको भनाइ छ।
दर्शकबिन, अहिले धनगढी अत्तरिया सडक खण्ड 6 लेनको सडक खण्ड निकै चर्चामा रहेको छ। यसको निर्माण कार्य पनि भइरहेको छ र निर्माण कार्य भइरहँदाखेरि केही बाधक तत्त्वहरूले यसमा बाधा ल्याउने पनि कोसिस गरिरहेका छन्। यस्तो अवस्थामा अन्य सर्वसाधारणले यो निर्माण कार्यलाई र उक्त बाधक तत्त्वलाई कसरी लिएका छन् भन्ने विषयमा आजको कार्यक्रम विचार तपाईकोमा हामी विचार लिइरहेका छौँ र योभन्दा अगाडि हामीले एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ तपाईँहरूलाई। यसको बारेमा विस्तृत जानकारी त्यो रिपोर्टबाट पनि तपाईँहरूले पाइसक्नुभयो होला। अब भने म विचार लिने क्रमलाई जोड्छु र यसै बिचमा एकजना सर्वसाधारण हुनुहुन्छ मसँग, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय?
मेरो पुष्प जोशी, तनपा वार्ड नम्बर 2।
यो धनगढी अत्तरिया जुन 6 लेनको सडक खण्ड बनिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो सडक खण्ड बनिरहनु चाहिँ यो देशको चाहिँ विकासको ढोका खुल्नु हो, यसमा विवाद छैन। र अर्को कुरा के भने यसमा अहिले विगतमा यो केही दिन यता बाधा आएको छ, अदालतमा मुद्दा पर्यो 13 जना घरधनीहरूले भन्ने कुरो मिडियाहरूमा आएको हामीले सुने हो है। तर के हामीलाई के लाग्छ भने कानुनको आधारभूत सिद्धान्त भनेको कानुनको अज्ञानता उन्मुक्तिको कारण हुनु हुँदैन। कानुन थाहा छैन भने सर्वसाधारणले चाहिँ त्यो उसबाट मुक्त हुने होइन। नेपाल राजपत्रमा सूचना प्रकाशित हुनु भनेको नेपालको कानुन सरह हो। र 2034 साल असाढ 20 गते, आजभन्दा 40 वर्ष अगाडि घोषणा भइसकेको कानुन, कानुनी सरह भनौँ न, कानुनलाई मिचेर बिचमा यहाँका जनप्रतिनिधिहरू अथवा कर्मचारी भनौँ कसको बदमासीले केही घरहरूलाई चाहिँ नि 25 मिटर भन्ने शब्दलाई 75 फिटमा कन्भर्ट गरेर 75 फिटको कन्सेप्ट ल्याएर त्यसमा चाहिँ नक्सा पास गर्दाखेरि धेरै घरहरू पर्न गएका छन्।
तर पनि धेरै घरहरू टुटे पनि आम सर्वसाधारणहरूको बुझाइअनुसार र भनाइअनुसार धेरैले चाहिँ सहयोग गर्ने नै देखिन्छ। यस्तो अवस्थामा केही सीमित व्यक्तिहरूले वा केही सीमित तत्त्वले चाहिँ यसमा अवरोध ल्याउन खोज्दाखेरि यसको इम्प्याक्ट के पर्न जान्छ, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र ती अवरोध गर्ने तत्त्वहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ नि अवरोध गर्नेमा हाम्रो चाहिँ नि बढी 13 घरहरू मात्र पर्ने त होइन, कमसेकम हामी कहाँ 200 भन्दा बढी घरहरू पर्न जाने हुन्छ। त्योभन्दा बढी ती 13 बाहेकका घरधनीहरू त स्वतः चाहिँ नि समर्थनमा छन्, किनभने विकासका बाधक अधिकांश नागरिक हुन सक्दैनन्, केही निस्किन्छन् त्यसमा। तर उनीहरूलाई पनि हुन त अब सम्मानित अदालतमा गइसकेको बारेमा हामीले बोल्न हुँदैन। अदालतले पनि कानुनको आधारभूत सिद्धान्त जो मैले अघि भने अज्ञानता उन्मुक्तिको कारण हुन सक्दैन, त्यसमा टेकेर यदि गर्ने हो भने निश्चय पनि हुन्छ। हामीले अहिले नै नेगेटिभ सोचिहाल्नु हुँदैन, अदालतले पनि पोजिटिभ सोच गर्नेछ। किनभने
यस्तो अवस्थामा यहाँको जो जनप्रतिनिधिहरू जसले यो सडकलाई, सडकको विस्तारलाई आफूले चुनाव जित्ने मुख्य आधारको रूपमा बनाए, मुख्य मुद्दाको रूपमा बनाए, ती जनप्रतिनिधिको भूमिका तपाईँले कतिको पाउनु भएको छ र के भूमिका हुनुपर्थ्यो?
ती जनप्रतिनिधिको भूमिका मैले आफ्नो व्यक्तिगत अर्थमा है, मैले चाहिँ नि आफै धामी आफै बोक्सी मैले त्यो पाएको छु। किनभने हिजोका दिनमा हुन त सार्वजनिक मिडियाबाट उहाँले अहिले त्यो चिज खण्डन गरिसक्नुभयो, यता समर्थनमा आइसक्नुभयो भन्ने सुने होइन। तर चाहिँ के भने त्यो लेखेर जो दिनुभयो त्यो चाहिँ नि उहाँले हात काट्नु भएको हो जस्तो मलाई लाग्छ, आफ्नो हात काटेर दिनुभएको जस्तो लाग्यो। किनभने त्यसैमा टेकेर अहिले अदालत पुगिएको छ होइन। र हाम्रो त आफ्नो व्यक्तिगत धारणा त के हो भने तोड्नु मात्रै विकास होइन, तर एटलिस्ट नेपाल सरकारको अधीनमा भएको जमिन त बाटोको रूपमा प्रयोग हुनुपर्छ। हो, 82 पछिको 102, 4, 5 गर्नु पर्यो भने त्योभन्दा बढीका लागि गर्दनीको सहमति चाहिने हो। यो त सरकारी जमिन हो, यसमा चाहिँ सरकारले बल प्रयोग गरेर भए पनि जानुपर्छ। र यदि यस्तै किसिमको बाधाहरू आउने लम्ब्याउने लम्ब्याउने किसिमको आउँछ भने हामी नागरिकहरूले आफ्ना तर्फबाट उहाँहरूले केही उठाएर 13 जनाले उठाउँदा उहाँहरूलाई बढी बोझ पर्यो होला, हामी हजारौँ लाखौँ अरू पब्लिकले चाहिने सय सय रुपियाँ उठाउने हो भने हामीले चाहिने नेपाल सरकारको यत्रो वर्षसम्म यो जग्गाको जुन भाडा हराएको छ यो भाडाको खोजी गर्नका लागि जान बाध्य हुनेछन् पब्लिकहरू। मलाई जहाँसम्म लाग्छ धेरै पब्लिकको भावना त्यो छ।
हस् त, यहाँलाई धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम विचार तपाईँकोमा हामी धनगढी अत्तरिया 6 लेन सडक खण्डको विषयमा चर्चा गरिरहेका छौँ, विचारहरू लिइरहेका छौँ। प्रदेश नम्बर 7 कै विकासको लागि एउटा मुख्य आधारको रूपमा देखिएको यो 6 लेन सडकमा अहिले केही कारणवश केही तत्त्वहरूले चाहिँ यसलाई बाधाको, यसको अगाडि बढाउने क्रममा, यसको विकास गर्ने क्रममा बाधाको रूपमा देखिएको छ। र यो बाधा आखिर किन देखियो त, यसमा कसको कमजोरी र कसरी हाम्रो क्षेत्रमा हुने विकास निर्माणको कार्यलाई सर्वसाधारणले लिएका छन्, कसरी यो विकासको विरोधी तत्त्वहरूलाई विकासबाट टाढा राख्न सकिन्छ, विकास कार्यबाट टाढा राखेर त्यो अवरोधहरूलाई कसरी हटाउन सकिन्छ भन्ने विषयमा आजको कार्यक्रम विचार तपाईँकोमा हामी समेटिरहेका छौँ। र पुनः कार्यक्रममा म कुराकानीको क्रमलाई जोड्न चाहन्छु। यसै बिचमा पुनः एकजना सर्वसाधारण हुनुहुन्छ मसँग, यहाँलाई स्वागत छ।
हजुर, मेरो नाम यहाँ केशव गौली, यहीँ धनगढीवासी।
यो 6 लेन सडक खण्ड बनिरहेको छ, सर्वप्रथम त तपाईँ यो तपाईँकै क्षेत्रमा तपाईँकै घरको अगाडि यसरी निर्माण भइरहँदा कस्तो महसुस गर्नुभएको छ?
यो त हेर्नु, अब हामीहरूको लागि त, हामी यो सुदूरपश्चिमको लागि त धेरै खुसीको कुरा होइन, सुदूरपश्चिमवासीको लागि, किनभने विकास हुनु त कसैको लागि पनि नराम्रो होइन। तर अब विकास यो कार्यक्रमलाई अब अलिकति यो अवरोध हुने भन्ने कुरा यो हाम्रो यहाँ मात्रै होइन कि नेपाल अधिराज्यभरि जहाँ पनि यो भइरहेछ होइन।
अनि यो अवरोधलाई चाहिँ कसरी हटाउनुपर्छ र सर्वसाधारण आफै, सर्वसाधारण भनौँ न, तपाईँ हामी जस्तै नागरिक आफै विकास कार्यको बाधक बन्यो भने आम एउटा नेपाली नागरिकको भूमिका के रहन जान्छ, तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा चाहिँ बाधक हुनु भएन। बाधक हुनु भनेको भोलि आफैलाई घाटा हो, आफैलाई नोक्सान हो होइन। बाधक नभइकन कसरी हुन्छ अब मिलेर अब आफ्नो कानुन नियमअनुसार चल्ने, कसैको पनि अब धेरै क्षतिपूर्ति हुनु पनि भएन होइन। धेरै क्षति भयो भने पनि अलिकति विकास भन्दा पनि कुनै व्यक्तिलाई मर्का पर्नु पनि राम्रो कुरा होइन। तर ठिकै हो, बाटो यो निर्माण कार्य पनि रोक्नु भएन, मिलेर जानु पर्यो, गर्नु पर्यो। काम रोकिनु भनेको नराम्रो कुरा हो, काम रोकिनु भएन।
योसँग सम्बन्धित निकायले वा जनप्रतिनिधिले, नेताहरूले यो विकास निर्माणमा वा यो 6 लेन सडकमा खेलेको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ, कस्तो भूमिका खेलेको पाउनु भएको छ?
अब उहाँहरूको भूमिकाको बारेमा त अब हामीलाई त्यति जानकारी छैन है। तर चाहिँ यो जो हामीहरूले देखिरहेछौँ काम एकदम तीव्र रूपमा भएको छ है। तर यो किन रोकियो, यो रोकिनु भएन, किनभने अब 2-4 महिनापछि तपाईँको बर्खा लाग्छ, बर्खा लागेपछि अरू आपत हुन्छ होइन। त्यही कारणले काम एकदम तीव्र रूपमा भएको नै राम्रो हो। हामी सर्वसाधारणको लागि काम छिटो हुनु पर्यो, राम्रो हुनु पर्यो सबैले चाहिँ, अनि त्यसपछि चाहिँ राहतको महसुस गर्छन् के।
हस् त, धन्यवाद यहाँलाई।
हजुर हजुर।
कार्यक्रम विचार तपाईँको मार्फत आज हामी धनगढी अत्तरिया 6 लेन सडक र यो सडकको निर्माण गति र त्यसैसँगै निर्माणमा सिर्जना गर्न खोजिएको अवरोधको विषयमा विशेषतः आज हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा एउटा सानो व्यापारिक विश्रामको पालो रहेको छ। उक्त व्यापारिक विश्रामपछि हामी पुनः केही थप विचारहरूलाई स्थान दिनेछौँ। यो सानो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विचार तपाईँकोमा। कार्यक्रम विचार तपाईँकोमा आज हामी धनगढी अत्तरियामा निर्माण भइरहेको 6 लेन सडकको बारेमा कुराकानी गरिरहेका छौँ। यसको निर्माण कार्य सुरु भइसकेको छ र आम सर्वसाधारण खुसी पनि छन्, तर केही विकासका बाधक तत्त्वहरूले वा आफ्नो केही क्षणिक स्वार्थको लागि यसलाई अवरोध गर्न खोजिएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यस्तो अवस्थामा सर्वसाधारणको यसप्रति के धारणा रहेको छ, सर्वसाधारणले यो सडक खण्ड निर्माणलाई कसरी हेरेका छन् र यस बिचमा आएको अवरोधलाई कसरी हेरेका छन्, कसरी यो अवरोधलाई हटाउनुपर्छ भन्ने सर्वसाधारणको के विचार रहेको छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। यसै बिचमा एकजना हुनुहुन्छ मसँग, यहाँलाई स्वागत छ।
नमस्कार, भूपेन्द्र श्रेष्ठ।
यहाँको परिचय? तपाईँको घर अगाडिबाटै 6 लेनको सडक बनिरहेको छ, सायद तपाईँको पनि केही संरचनाहरू तोड्नुपर्ने हुन्छ होला, यसलाई कसरी हेर्नुभएको छ?
यो त सुदूरपश्चिमवासीलाई एउटा सुवर्ण अवसर हो हैन। यो चाहिँ धनगढी भनेको अहिले 7 नम्बर प्रदेशकै सबभन्दा ठुलो सहरमा अहिले गनिने र मध्यपश्चिमको भन्दा पनि टप हुन्छ 6 लाइन बाटो बन्यो भने। यो चाहिँ हामी धनगढीवासीको लागि धेरै राम्रो अवसरको कुरो हो यो, हैन।
तपाईँको आफ्नै पनि भौतिक संरचना जाँदैछ, यसमा के छ तपाईँको प्रतिक्रिया?
मेरो पनि कति 4-5 फुट जाँदैछ हैन। म पनि अब तयारी हालतमा छु हैन। माथि खाली गरिसकेँ, अब माथि खाली भइसकेको छ र अब केही अब यो यताउता भए हुनाले मात्र रोकिया हो। अब चाहिँ केही सरकारले अब कस्तो प्रोसेस गर्छ त्यही हिसाबले मैले र बसेको तयारी हालतमै छु म अहिले।
तपाईँ तोड्न तयार हुनुहुन्छ?
अब सबैले पनि तोड्दैछ, अरूहरूले पनि भन्सारतिर चटकपुरतिर सबले तोड्दैछ। अब त्यो अनुसारको अहिले मैले पनि अब सरकारलाई चाहेको 22 फिट मागेको हुनाले म पनि तयार तोड्नको लागि तयार भएको हो। अब केही दिन अब हामी पनि हेर्दै हेरिरहेको छु, त्यही तोड्नको लागि हेरेर बसिरहेको छु होइन।
ए जुन केही तत्त्वहरूले 10-12 जनाले मिलेर चाहिँ यसलाई होइन साँगुरो बनाउनुपर्छ वा 6 लेन सडक खण्ड हुनुहुन्न भनेर जुन अवरोध ल्याउन खोज्दैछन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो कस्तो लाग्छ तपाईँले, के तपाईँको विचारमा के हो?
यो त कस्तो भयो भनेपछि तपाईँको अब विकास नहोस् यो ठाउँको लागि होइन, यो ठाउँको लागि विकास नहोस् र मेरो पालामा पनि यस्तै थियो, मेरो नाति पनातिको पालामा पनि यस्तै हुनुपर्छ भन्ने खालका मान्छेहरूको बुझाइ हो त्यो होइन। अब हामीले चाहिँ यसरी हेर्नुपर्छ कि हाम्रो नाति पनातिको लागिसम्मलाई हेरेर 50 वर्ष 100 वर्षको लक्ष्यमा पुग्नुपर्ने आवश्यक छ। 6 लाइनको बाटो भयो भने यो 6 लाइनको बाटोले त हाम्रो जग्गा जमिनको पनि भाउ बढ्छ। आज 2 करोडको यो घर छ भने चाहिँ भोलि 4 करोडको हुनसक्छ, 10 करोडको हुनसक्छ होइन। हेर्नलाई पनि सुन्दर सहर बन्छ होइन।
व्यवस्थित हुन्छ।
त्योभन्दा त हामीले नगरपालिकालाई तुरन्त यही बाटोसित सँगसँगै ढलको लागि दबाब दिनुपर्ने ठाउँमा अब त्यो कहाँ कहाँ गएर रोकेर त केही फाइदा छैन, बाधा अर्चन गरेर। त्योभन्दा नगरपालिका दबाब दिनु पर्यो। नगरपालिका दबाब तुरन्त ढल बना, हामीलाई यो तुरन्त जरुरी कुरा हो। यो पानी कहाँ जाने? 3 नम्बर वडाको पानी, 4 नम्बर वडाको पानी कहाँ जाने? यहाँ त मान्छे डुबाउन पर्छ। त्यसैले तुरन्त ढलको लागि मान्छेले प्रोसेस गर्ने ठाउँमा मान्छे जो अवरोध गर्न गएको छ, यो चाहिँ कस्तो कि विकास विरोधी जस्तो कुरा भयो।
अनि म जनप्रतिनिधिले खेलेको भूमिकालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
जनप्रतिनिधिले पनि यसको लागि गर्नुपर्ने हो। अब किन चुप लाएर बस्या हो त्यो चाहिँ थाहा भएन। त्यो हिजो भर्खर मैले निर्पा वोर्डलाई भने, मेयरलाई भेटेर त्यो कौडलमा फुटो हेर्न आएको थिएँ, उसलाई मैले भने हो, मैले यो तेरो पालोमा चाहिँ यस तैँले यो चाहिँ गर्नुपर्छ, हेर तेरो नाम पनि रहन्छ भनेर मैले सिधा भने हो। र एउटा मुडबडी अध्यक्षजी पनि हुन्थ्यो 1 नम्बर वडाको, एउटा 8 नम्बर वडाको बरालजी तिनी पनि थिए। मैले भने हो जनक बस्तीतिर मैले भने हो, यही पालामा तेरो पालामा हुनुपर्छ, भोलि तेरो नाम आउँछ, तैँले हारे जित्ला पछि आफ्नो ठाउँमा हुन्छ, तेरो पनि नाम आउँछ यसमा, निर्भर वोर्डको पालामा बन्यो भनेर भन्ने यस्तो अवसर आउँछ तेरोलाई पनि भनेर मैले मेयरजीलाई पनि भने।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम विचार तपाईँकोमा हामी धनगढी अत्तरियाको 6 लेन सडक सम्बन्धी विषयमा चर्चा गरिरहेका थियौँ र यो सडक खण्ड अब निर्माण कार्य सुरु भइसकेपछि जनताहरू हर्षित पनि भएका छन् भने केही बाधक तत्त्वहरूले यसमा अवरोध ल्याउने वा अवरोध सिर्जना गर्ने कोसिस पनि गरिरहेका छन्। वास्तवमा हामीले आफ्नो व्यक्तिगत स्वार्थको लागि वा आफ्नो लागि मात्रै भएर क्षणिक मात्रै सोच्यौँ भनेपछि विकासको अवरोधकको रूपमा हामी अगाडि आउँछौँ। तर यदि दीर्घकालीन सोच्ने हो भनेपछि हरेक एउटा जिम्मेवार नेपाली नागरिकले विकासको जुनसुकै कार्यलाई पनि, आफ्नो क्षेत्रमा हुने विकासको जुनसुकै कार्यलाई पनि त्यत्तिकै सजिलै सबैले सपोर्ट गर्नुपर्छ। त्यसको लागि हामीले केही सानो चिज गुमाउन तयार हुनुपर्छ र यदि हाम्रो नयाँ पुस्ताले वा हाम्रो अर्को पुस्ताको लागि सहर व्यवस्थित बन्न जान्छ, सहर सुन्दर बन्न जान्छ भने केही योगदान तपाईँको र हरेक नेपाली नागरिकको हुनुपर्छ। र धनगढी अत्तरिया 6 सहर यो प्रदेश नम्बर 7 कै एउटा प्रमुख विकासको कार्य भइरहेको छ। यसमा चाहिँ तपाईँ हामी सम्पूर्णको जिम्मेवारी हो यो सडक खण्ड यो अभियानलाई सम्पूर्णले सहज तरिकाले पुरा गर्ने र यदि विकासको बाधकको रूपमा केही दुई चार तत्त्व आउँछन् भनेपछि सबै मिलेर त्यो तत्त्वको विरोध गरेर त्यस्ता तत्त्वलाई निरुत्साहित गर्नुपर्दछ। हस्त, आजको कार्यक्रम विचार तपाईको निर्धारित समय सकिएको छ। भोलि पुनः नयाँ एपिसोडमा नयाँ विषयवस्तु र नयाँ विचारधाराको साथ म प्रशान्त ठाकुर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।